नेपाली कांग्रेसले मंगलबार देशैभरि सरकार विरुद्ध प्रदर्शन गरेको छ। देशका 77 जिल्लाकै जिल्ला कार्य समितिको आह्वानमा जिल्ला सदरमुकामहरूमा विरोध प्रदर्शन गरिएको हो। सरकार सर्वसत्तावादी भएको, महँगी बढेको लगायतका विषय उठाउँदै कांग्रेसले देशव्यापी विरोध कार्यक्रमको आयोजना गरेको हो। केन्द्रीय कार्यक्रम अनुसार नेपाली कांग्रेस लमजुङले पनि मंगलबार लमजुङ सदरमुकाम बेसी सहरमा विरोध र्याली निकालेको थियो। बेसी सहरको मनाङे चौताराबाट निकालिएको र्याली बेसी सहर बजार परिक्रमा गरेको थियो। नेपाली कांग्रेस लमजुङका पार्टी सभापति भेषबहादुर पौडेलको नेतृत्वमा भएको विरोध कार्यक्रममा सहभागीहरूले सरकार विरुद्ध नाराबाजी गर्दै बजार परिक्रमा गरेका थिए। मनाङे चौताराबाट निस्किएको विरोध र्याली त्रिवेणी टोल भीमसेन स्थान हुँदै सेरा चोकमा गएर कोर सभामा परिणत भएको थियो। कोर सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेस लमजुङका पार्टी सभापति भेषबहादुर पौडेलले वर्तमान सरकारका काम कारबाही, प्रदेश सरकारको नीति एवं स्थानीय सरकारले वृद्धि गरेका कर वृद्धि र महँगी विरुद्ध प्रदर्शन गरिएको बताउनुभयो। विरोध कार्यक्रममा सहभागी नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। भारतको राजस्थान जयपुरमा आयोजना गरिएको थर्ड आइएमएस इन्टरनेसनल कराते च्याम्पियनसिपमा भाग लिन गएका लमजुङका खेलाडी 5 स्वर्ण, 1 रजत र 2 काँस्य पदकका साथ जिल्ला फर्किएका छन्। जुलाई 28 र 29, साउन 12 र 13 गते भएको च्याम्पियनसिपमा भाग लिनका लागि सुन्दरबजार नगरपालिका वडा नम्बर 9 भोटेवारको मर्सङदी कराते डोजोका 9 जना खेलाडीहरू भारतको राजस्थान पुगेका थिए। प्रतियोगितामा 7 देखि 8 वर्ष उमेर समूहमा कविन गुरुङ प्रथम, 9 देखि 10 वर्ष उमेर समूहमा लाप्सङ तामाङ प्रथम, 13 देखि 14 वर्ष उमेर समूहमा सुनिल घले प्रथम, 17 देखि 18 वर्ष उमेर समूहमा विकास गुरुङ प्रथम, 60 केजी तौल समूहमा प्रेमबहादुर गुरुङ प्रथम, 11 देखि 12 वर्ष उमेर समूहमा प्रिन्स परियार द्वितीय, खुल्ला तौल समूहमा विक्रम घले द्वितीय हुन सफल भएका थिए। त्यसैगरी 7 देखि 8 वर्ष उमेर समूहमा छात्र तर्फ सलिना सुनार तृतीय, 9 देखि 10 वर्ष उमेर समूहमा सरस्वती गुरुङ तृतीय हुन सफल भएका थिए। खेलाडीहरूको साथमा लमजुङबाट दानबहादुर परियार र सन्तोष गुरुङ अफिसियलको रूपमा जानुभएको मर्सङदी कराते डोजोका प्रेमबहादुर गुरुङले जानकारी दिनुभयो। भारतीय मार्शल आर्ट जयपुरको आयोजनामा भएको प्रतियोगितामा नेपाल, भारत, भुटान, श्रीलङ्का, बङ्गलादेश, इरान लगायत 11 राष्ट्रका करिब 400 जना खेलाडीहरूको सहभागिता रहेको थियो।